दर्शकवृन्द, नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले आगामी आम चुनावमा नेपाली कांग्रेसका कार्यकर्ताले अन्य दलको चुनाव चिन्हमा मतदान गर्न नपर्ने बताएका छन्। दलको गठबन्धनमा लागेर कांग्रेस अस्तव्यस्त बनेको बताउँदै विक्रमसम्म 2084 को चुनावमा नेपाली कांग्रेसले कसैसँग पनि गठबन्धन नगर्ने दावी गरेका छन्। नेपाली कांग्रेस पर्वत कको क्षेत्रीय सम्मेलनलाई हिजो कुस्मा बजारमा सम्बोधन गर्दै महामन्त्री थापाले यस्तो बताएका हुन्। गठबन्धनको संस्कृति नै संविधानबाट हटाउनु पर्ने पनि उनले बताएका छन्। उनले चुनाव अघि साना ठूला कुनै दलले गठबन्धन गर्न नपाउने गरी संविधान संशोधन गर्नुपर्ने बताएका छन्। दलहरू एक्ला एक्लै चुनाव लड्दा कांग्रेस, एमाले, माओवादी कोही पनि डराउन नपर्ने उनले बताएका छन्। उनले गठबन्धनका कारण कांग्रेसको अस्तित्व नै समाप्त हुने बताउँदै थापाले भने बरु कांग्रेस सकिन्छ तर कसैसँग पनि गठबन्धन गर्दैन। थापाले प्रधानमन्त्री पुष्पकमल दाहालले सन्तोषजनक काम गर्न नसकेको पनि उक्त कार्यक्रम मार्फत बताएका थिए। कांग्रेसले समर्थन गरेको भए पनि आम नेपालीले आशा र भरोसा गर्ने गरी सरकारले काम गर्न नसकेको उनले बताएका हुन्। कांग्रेसका सांसदले मत दिएर दाहाललाई प्रधानमन्त्री बनाएको भन्दै उनले एक वर्षसम्म काम गर्न नसकेको पनि बताएका छन्। अब एक वर्ष दाहाल नै प्रधानमन्त्री बन्ने सत्ता गठबन्धनभित्र सहमति रहेको भन्दै थापाले यो अवधिमा काम गर्न नसके कांग्रेसले समर्थन फिर्ता लिएर आफ्नो नेतृत्वमा सरकार बनाउनु पर्ने बताएका छन्। प्रचण्डलाई कुनै साइनो पारेर प्रधानमन्त्री बन्न सहयोग गरेको नभई केही काम गर्छन् कि भनेर मत दिएको महामन्त्री थापाले बताए। सरकार गठन भएको एक वर्ष अवधि पुग्न लागेको तर अहिलेसम्म कुनै राम्रो काम गर्यो भनेर भन्न नसकिने पनि उनको भनाइरहेको छ। अब एमालेलाई नेतृत्वमा पुर्याउन नहुने पनि महामन्त्री थापाले बताएका छन्। केपी ओली नेतृत्वमा पुगे पुनः संसद विघटन गर्ने पनि उनले बताए। महामन्त्री थापाले सरकारमा रहेका कांग्रेसका 9 जना मन्त्रीले पनि राम्रो काम गर्नुपर्ने बताएका छन्। जनतालाई सुशासन र भ्रष्टाचार न्यूनीकरण गर्दै निर्मूल पार्ने जिम्मा आएको थापाले बताएका छन्। भ्रष्टाचारको न्यूनीकरण गर्दै निर्मूल गर्ने र जनतालाई सुशासन दिने नै हो भने उनले भने वर्तमानमा कांग्रेस नागरिकको उत्तर दिने ठाउँमा पुगेको अवस्था छ। महामन्त्री थापाले कांग्रेस सम्मिलित सरकारले सुन तस्करीलाई रोक्ने अवस्थामा ल्याउनु पर्ने बताए। समिति बनाए त्यसको छानबिन गरेर दोषीलाई कारवाही हुनुपर्नेमा पनि उनको जोड रहेको थियो। महामन्त्री थापाले भ्रष्टाचार र कुशासन अन्त्यका लागि कांग्रेस पार्टीभित्रै पनि लड्ने उनले बताएका छन्। कांग्रेसले बलियो पार्टी बनाउनका लागि केन्द्रीय नेतृत्वदेखि वडा तहसम्म पुनर्जागरण ल्याउन आवश्यक रहेको उनको भनाइरहेको थियो। कांग्रेसले अन्य दलहरूले चलाए जस्तो मिसन 84 जस्तो आगामी चुनावमा चिन्ता नलिकन संगठन निर्माणमा जुट्नुपर्ने पनि महामन्त्री थापाले बताएका छन्। यसैबीच यता भने प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले थालेका राम्रा कामलाई लिएर प्रतिक्रियावादीहरू अङ्कित भई जनतामा गलत भ्रम छर्न थालेको बताएका छन्। उनले एनसेलको सेयर खरिद बिक्री प्रकरणमा अर्बौंको भ्रष्टाचार गरेको भनेको प्रतिक्रियावादीहरूले आफूमाथि आरोप लगाएको बताएका छन्। महोत्तरीको बर्दिवास 3 रहेको जनता माध्यमिक विद्यालयको स्वर्ण जयन्ती महोत्सवमा बोल्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले देशव्यापी रूपमा थालेको सामाजिक न्याय, सुशासन र समृद्धिका पक्षमा भएका कामबाट एक थरी मान्छेले आतंकित बनेको बताएका हुन्। एक थरी मान्छेहरू आफ्नो नेतृत्वको सरकारले देशव्यापी रूपमा थालेको सामाजिक न्याय, सुशासन र समृद्धिका पक्षमा भएका कामबाट आतंकित बनेको उनले बताए। एनसेलमा अर्बौंको भ्रष्टाचार गरे प्रचण्डले भनेर जनतामा भ्रम छर्न थालिएको प्रति उनले आश्चर्य समेत प्रकट गरेका हुन्। गठबन्धन र मन्त्री परिषदको बैठकबाट एनसेल सम्बन्धी भएका समग्र गतिविधि छानबिन गर्न समिति बनाएपछि प्रतिक्रियावादीहरूले जानी बुझी सरकारका राम्रा कामको कुप्रचार गर्ने षड्यन्त्र रचेकाले यस्तो भ्रममा नपर्न दाहालले सबैमा अपील गरेका हुन्। उनीहरूले माओवादी केन्द्रको नेतृत्वको सरकारले थालेका कामहरूबाट देशमा सकारात्मक परिवर्तन सुरु भएको देख्न नसकेको दाहालको आरोप रहेको छ। यता भने बैतडीको जुलाघाटबाट सुरु भएको नेकपा एमालेको संकल्प यात्रा पाँचथरको चिवा भन्ज्याङ पुगेर समापन भएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले चिवा भन्ज्याङको जङ्गे पिलरमा चन्द्र सूर्य फरफराएर संकल्प यात्राको समापन गरेका हुन्। मङ्सिर 14 गतेदेखि सुरु भएको एमालेको जुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा आइतबार बिहान पाँचथरको चिवा भन्ज्याङ पुगेको थियो। अध्यक्ष ओली मध्य पहाडको आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक अवस्था तथा उद्योग पर्यटन लगायतको सम्भावना बुझ्न वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपमहासचिवहरू, सचिवहरू, स्थानीय कमिटी, पोलिट ब्युरो, केन्द्रीय कमिटी सदस्यहरू, प्रदेश कमिटी लगायतका नेताहरू प्राविधिक विज्ञ सम्मिलित टोलीसहित संकल्प यात्रामा रहेका थिए।
14 किलो सुन प्रकरणमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत सरसफाई सुपरभाइजर सहित 9 जनालाई छानबिन समितिले नियन्त्रणमा लिएको छ। घटनाबारे विमानस्थल भन्सार कार्यालयका उपसचिव मणिराम पौडेल नेतृत्वको समितिले छानबिन गरिरहेको छ। छानबिन समितिले सरसफाई सुपरभाइजर मनसुन पाण्डे, सफाई कर्मचारी कपिल ओझा र गणेश चेपाङलाई पक्राउ गरेको छ। त्रिभुवन विमानस्थल नागरिक उड्डयन कार्यालयका कार्यालय सहयोगी लेखबहादुर तामाङ र एयर साइड अफिसमा कार्यरत रमेश देउला पनि पक्राउ परेका हुन्। पक्राउ पर्नेमा करारमा कार्यरत कर्मचारीहरू र प्लम्बर रहेका छन्। सुन प्रकरणमा छानबिनका लागि अहिलेसम्म 9 जनालाई नियन्त्रणमा लिएको त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक टोकराज पाण्डेले बताएका हुन्। उनले भने, छानबिन सकेर हामी तथ्य सार्वजनिक गर्छौँ। मङ्सिर 21मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको एप्रोन एरियाबाट विमानस्थल भन्सार कार्यालयको टोलीले 14 किलो सुन बरामद गरेको थियो। गोरखा बार पाक घर भएका 45 वर्षीय चन्द्र घलेले दुबईबाट सो सुन ल्याएका हुन् भने घले त्यतिबेला पक्राउ परेका थिए। यस्तै दुबईबाट ल्याएको सुन आगमन कक्षको डस्टबिनमा फालेर विमानस्थलबाट बाहिर ल्याउने गरी सुन कारोबारीहरूले योजना बनाएको विमानस्थल भन्सार कार्यालयले गरेको अनुसन्धानबाट थाहा भएको छ। डस्टबिन मार्फत सुन बाहिर ल्याउन सेटिङमा संलग्न रहेको देखिएपछि सफाई कर्मचारीहरूलाई पक्राउ गरिएको विमानस्थल भन्सार कार्यालयका एकजना अधिकृतले जानकारी दिएका हुन्। मलेसियामा साथीको हत्या गरी भागेका व्यक्तिलाई प्रहरीले काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको छ। झापाको शिव सप्ताक्षी नगरपालिका 3 का 40 वर्षीय धनबहादुर प्रधानको हत्याको आरोपमा महोत्तरीको गौशाला 5 का 24 वर्षीय अनिल कुमार शाह पक्राउ परेका हुन्। विगत एक वर्षदेखि वैदेशिक रोजगारको सिलसिलामा मलेसियामा काम गर्दै आएका धनबहादुरको सोही कम्पनीमा काम गर्ने अनिल कुमार शाहले मङ्सिर 25 गते हत्या गरेको आरोप रहेको छ। हत्या गरेर नेपालतर्फ फरार भएको सूचनाका आधारमा उनलाई काठमाडौँ प्रहरी परिसरले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट शनिबार पक्राउ गरेको हो। उनी आफ्नो हुलिया बदली हिमालयन एयरलाइन्सबाट नेपाल आउँदै गर्दा पक्राउ परेका हुन्। मृतकको श्रीमतीको जाहेरी लिई ज्यान सम्बन्धी कसुर मुद्दामा जिल्ला अदालत काठमाडौँबाट दिन 5 म्याद लिई प्रहरीले अनुसन्धान सुरु गरेको छ। मलेसियन प्रहरी र मलेसिया स्थित नेपाली राजदूतावाससँग समेत समन्वय गरी थप अनुसन्धान कार्य भइरहेको काठमाडौँ प्रहरी प्रवक्ता एसपी कुमुद ढुङ्गेलले बताएका छन्। नेकपा एमालेका प्रभावशाली नेता डाक्टर भीम रावलले चिकित्सा शिक्षा सुधार अभियानका अभियन्ता डाक्टर गोविन्द केसीका काम देश र जनताको हितमा नरहेको दावी गरेका छन्। उनले डाक्टर केसीले सुदूरपश्चिम प्रदेशको गेटमा स्थापना हुन लागेको स्वास्थ्य विज्ञान विश्वविद्यालय भाड्न खोजेको आरोप लगाएका छन्। डाक्टर केसीको उक्त कार्यको सर्वत्र विरोध हुनुपर्ने उनको भनाइरहेको छ। देशमा स्वास्थ्यकर्मी उत्पादनमा बाधा हालेर डाक्टर केसीले कुनै शक्ति र स्वार्थको पृष्ठपोषण गर्न खोजेको समेत उनले आशंका व्यक्त गरेका हुन्। डाक्टर गोविन्द केसीको काम देश र जनताको हितमा देखिन्न। सुदूरपश्चिम प्रदेशको गेटमा स्थापना हुन लागेको स्वास्थ्य विज्ञान विश्वविद्यालय भाड्न खोज्ने डाक्टर गोविन्दको सर्वत्र विरोध हुनुपर्छ, नेता रावलले सामाजिक सञ्जालमा भनेका हुन्। मेडिकल शिक्षा सुधारका विभिन्न माग राख्दै कैलालीको धनगढी स्थित गेटा मेडिकल कलेजमा गत शुक्रबारदेखि अनसन बस्न पुगेका डाक्टर केसीलाई त्यहाँ अवरोध गरिएको थियो भने गेटा अवरोध भएपछि अहिले उनी सोही स्थानको एक मन्दिरमा अनसन बसिरहेका छन्।